आजको यो रुटिन सभा हो र आजको यो सभामा विशेष 7वटा एजेन्डाहरू थियो। यसमा चाहिँ थियो पहिला सुरु चाहिँ यो जुन चाहिँ 28 तारिक नोभेम्बर 2022 र 13 मार्च 2023 मा भएको जुन चाहिँ एक्जिक्युटिभ सभाको प्रस्तावहरू जुन चाहिँ थियो, पारित प्रस्तावहरू थियो, त्यसलाई अनुमोदन गर्नु थियो। त्यो अनुमोदन भयो। र यो 2 नम्बरमा थियो यो फाइनेन्स वित्तीय जुन चाहिँ एप्रुभलहरू लिनु पर्थ्यो सरकारी नियमअनुसार, यो त्यो भएको छ। र अर्को चाहिँ विशेष थियो त्यो एजुकेसन सम्बन्धी चाहिँ यो एसएसके र एमएसके को जुन चाहिँ एमएसके एसएसकेहरूमा जुन चाहिँ भ्याकेन्ट पोस्टहरू छ यसमा हाल्नुपर्ने र उनीहरूको जुन चाहिँ पारिश्रमिक एमएसके र एसएसकेले पाउँदैछ त्यो एमएसके एसएसकेहरूलाई चाहिँ उसको पारिश्रमिक जुन चाहिँ छ त्यो चाहिँ अलिकति बढोत्तरी गर्नुपर्छ भन्ने थियो। र घुम जोरबङ्गलो डिग्री कलेजको जुन शिक्षक शिक्षिकाले जुन वेतन पाइराखेको छ त्यसलाई अलिकति बढोत्तरी गर्नुपर्छ भन्ने थियो। र यो सम्पूर्ण कुरो नै हाउसले पास गरेको छ। र यो विशेष अब यो जीटीए को यो टुरिज्म डिपार्टमेन्ट, ट्रान्सपोर्ट डिपार्टमेन्ट हो र बङ्गाल सरकारले कुनै पनि टुरिज्मको प्रोग्राम गर्दाखेरि चाहिँ जीटीए को टुरिज्म डिपार्टमेन्टलाई त्यसलाई समावेश गरेको हुनुपर्छ, यो एउटा थियो। र यो जुन चाहिँ आरआइडिएफ को बाटोहरू छ, यो पीएमजीएसवाई को बाटोहरू छ, यो इन्क्रिज गर्नुपर्छ र चाँडोभन्दा चाँडो यसको फन्ड एलटमेन्टको कुराहरू थियो। र यो चियाबारी वनवासी, यो जुन चाहिँ सिन्कोनावासीहरूको जुन चाहिँ पर्चापट्टाको कुराहरू थियो, यिनीहरूलाई अब राम्रोसँग यसलाई जचेर गरिदिनुपर्छ। यसको लागि thanks to West Bengal government पनि थियो र अब अझै राम्रोसँग यसलाई बृहत रूपमा चाँडोभन्दा चाँडो रहेकोहरूलाई पनि पुरा गरिदिनुपर्छ भन्ने थियो। र अर्को चाहिँ विशेष थियो, अहिलेसम्म जीटीए चलाउँदा एउटा रुल्स अफ प्रोसिड्योर जुन चाहिँ हुन्छ त्यो थिएन र त्यसलाई चाहिँ एउटा हामीले ड्राफ्ट कमिटी तयार गरेर यसको एउटा ड्राफ्ट रेडी गरेर आज सम्पूर्ण सभासदगणलाई हामीले आज वितरण गरेका छौँ र उनीहरूलाई हामीले भनेका छौँ यो 15 दिनभित्रमा तपाईँहरूको यसमा कुनै मतामत छ भने बन्द लिफाभित्र तपाईँहरूको सुझाव सल्लाह यो माथि एउटा रेक्टिफिकेसन के छ, चाहिन्छ चाहिँदैन, तपाईँहरूले 15 दिनभित्रमा बुझाउनुपर्छ भनेको छौँ। त्यो लगेर हामी त्यसपछि सरकारलाई दिन्छौँ। यति नै थियो विशेष।
तपाईँको 9 जना सभासदहरूले बोयकट गरे नि मिटिङमा, के भएको थियो?
खोइ बोयकट गरेको त थाहा भएन मलाई, किनभने 7वटा एजेन्डा सकिसकेपछि त सब सभा नै सकिहालेको थियो।
उनीहरूको आरोप छ कि जुन चाहिँ यो लास्ट बङ्गालमा गोर्खाल्यान्ड विरोधी शब्दहरू उठेको थियो, त्यो माथि उनीहरूले आफ्नो प्रस्ताव राख्दाखेरि चाहिँ हाउसले स्वीकार गरेन र हामीले त्यसलाई वाकआउट गऱ्यौँ भन्ने आरोप छ।
होइन, अब त्यो पनि अलिकति कता अब हो, अब उहाँहरूको आफ्नो आफ्नो मन्तव्य होला, त्यसमा त हामी भन्न सक्दैनौँ। तर जब उसले सभा सकिसकेको थियो फेरि त्यहाँ कुरा उठाएको थियो, उठाएन भन्नु पनि सकिँदैन, उठाएको थियो। तर कुरा चाहिँ के भयो भनेदेखि उहाँहरूले कुरा उठाउनु भयो, तर कुरा उठाउँदाखेरि जवाब दिनु नपाइकन, कसैले त्यसको जवाबै दिनु नपाइकन उहाँहरूले प्रस्ताव राख्नुभयो, जुरुको उठेर जानुभयो।
त्यो मानेन भन्ने तपाईँले त्यो उनीहरूको पोलिटिकल स्ट्यान्ड हो भन्ने खालके रेस्पोन्स दिनुभयो।
बयान दियो।
होइन, बयान कसैले पनि दिएन, त्यो झुटा कुरा गर्नु हुँदैन।
लगाएको छ तपाईँले।
होइन, आरोप त अब हेर्नुहोस् भाइ, विपक्षीको धर्म हो त्यो त। आरोप लाउँदाखेरि अब आरोप लाउनु, आरोप प्रत्यारोपको कुरो त धर्म हो। तर जहाँसम्म छ प्रस्ताव उनीहरूले ल्याउने बित्तिकै हामी वाकआउट गरेर अब केही जवाबै नदिकन जुरुको उठेर जानुभयो। त्यसले गर्दाखेरि त अब यसलाई हामीले एजेन्डादेखि बाहिर पनि थियो, एजेन्डामा पनि थिएन पनि, जवाब दिनु थियो, दिन्थ्यो। तर उनीहरूले जब जुरुकै उठेर प्रस्ताव राख्ने बित्तिकै झारक जुरुक उठेर निस्किसकेपछि त फेरि अब त्यो सभा पनि बर्खास्त भइ नै सकेको चिज।
आज जीटीए सभामा तपाईँको फाइनेन्स विषय कुरा भएन।
कस्तो फाइनेन्स म अघि मैले भने त एजेन्डा नम्बर 2 मै थिएँ नि।
अन्त अहिलेसम्म तपाईँहरूले जीटीए चलाएकोदेखि अहिलेसम्म कति पैसा आइसक्यो होला जीटीएमा?
त्यो त भन्यौँ त हामीले, तपाईँहरूले पाउनुहुन्छ अफिसबाट, हामीलाई त्यो त तपाईँहरूले अफिसलाई तपाईँले क्वारी गर्नुभयो भने उहाँहरू पनि एउटा निर्वाचित सभासद हो, उहाँहरूले पाउनुहुन्छ। हामीले भन्यौँ त उहाँहरूले त वित्त विभागमा गएर प्रिन्सिपल सेक्रेटरीलाई पनि उहाँ जवाब दिनुभयो त। अब मैले सबै कुरो त तपाईँहरूलाई मैले भित्र जुन कुरो भयो त्यो त भनिरहनु परेन, उहाँहरूलाई थाहा छ। उहाँहरूले जुन कुरा राख्नुभएको थियो त्यो त प्रिन्सिपल सेक्रेटरीले अनि पाउनुहुन्छ भनेकै छ।